हेमकुमारी दिदी हुनुहुन्छ। त्यसरी नै हामीसँग महेन्द्र कोइराला हुनुहुन्छ अनि शिला दास बहिनी आइपुग्नुभयो। शिला दास, मैले शिला दासलाई निम्त्याएँ, यदि तपाईँ हुनुहुन्न भनेदेखि चाहिँ अब हामी सायद पर्खिन सक्दैनौँ होला। र उहाँसँग बात मार्दै गर्दाखेरि उहाँ आइपुग्नु भयो भने उहाँले बिचमा हामीलाई जोइन गर्नुहुनेछ। र अहिले हामी समक्ष हुनुहुन्छ महेन्द्र कोइराला, हाम्रो हेमकुमारी नेवार्नी दिदी अनि हिमालय नेटवर्कका एङ्कर, उद्घोषक, रिपोर्टर अनि हजुर, र म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
मेरो नाम हेमकुमारी नेवार हो।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म कालिम्पोङ तल सिन्देबुङबाट आउँछु।
हजुर, र यहाँ के को बिक्री गर्नुहुन्छ?
यहाँ चाहिँ म सेलरोटी बेच्छु, यसो फम्बीहरू चिप्सहरू बेच्छु।
हजुर, र कतिको कमाइ हुँदैछ?
कमाइ राम्रै हुँदैछ। म चाहिँ सबैभन्दा पहिला चाहिँ मेरो प्यारो नरेन्द्र भाइ अन्त मेरो प्यारो एकदम सुदिल भाइलाई यो गौरव संस्थालाई धन्यवाद दिन्छु। किनभनेदेखि उहाँले नरेन्द्र भाइ यहाँ सुदिल भाइहरूले मिटिङ गरेर है हामीलाई बोलाएर है हामीलाई यसरी गरी खाने प्लेटफर्म दिएको छ। नभएदेखि हामीले यो सिलगढीमा जस्तो ठाउँमा हामीले अब सानोमा सुन्दाखेरि अब सिलगढीमा जानु पनि लुट्छ अरे है, चोर डाकु लाग्छ अरे भनेर भन्नुहुन्थ्यो आमा बाबाले होइन। अब आमा बाबाले नै यहाँ सिलगढी हाट गर्नु भएन है। अब हामीले यो उमेरमा चाहिँ हामीले सिलगढीमा यसरी हाट लाउनु पाउँदा म त्यति गर्व छु। मेरो नरेन भाइ सुधीर भाइहरूलाई एकदम म धन्यवाद दिन्छु।
दिनमा कति सेलरोटी बनाउनु हुँदैछ?
म जम्मा दिनमा सन्डेको हाट चाहिँ म 30 किलो पिठो ल्याएर सेलरोटी पोल्छु।
शनिबार पनि गर्नुहुन्छ तपाईँ?
हजुर, शनिबार गर्दिनँ, सन्डे मात्रै हो।
शनिबार पनि गर्नुहुन्छ?
कालिम्पोङमा चाहिँ बिहिबार गर्छु।
हजुर, हुन्छ।
हजुर, मेरो महेन्द्र कोइराला, म कालिम्पोङ लोलेबाट।
र के बिक्री गर्नुहुन्छ तपाईँ?
मेरो चाहिँ मिल्क आइटम हो, दही मही लस्सी।
दही महीहरू बिक्री गर्नुहुन्छ है। र तपाईँको कस्तो चल्दैछ
हजुर, जति समय बित्दैछ उति राम्रो बिक्री हुँदैछ भनौँ न, राम्रै बिक्री हुँदैछ। पहिला पहिला थिएन त्यस्तो, अलि राम्रो हुँदै जाँदैछ।
गोर्खा हाट? एक साल पुरा भयो गोर्खा हाट भएको, र कस्तो अनुभव रह्यो अहिलेसम्मको तपाईँको?
हजुर, अचम्मको अनुभव छ।
हजुर, केही साझा गरिदिनु होला।
मतलब अलिकति पहिला चाहिँ अब हामी यहाँ उहाँले अघि भन्नुभयो होइन, सिलगढीमा यस्तो उस्तो भन्ने थियो नि त, हामी त यहाँ आएर व्यापार गर्न सक्दैनौँ जस्तो लाग्थ्यो होइन। तर यो सम्पूर्ण युनिटलाई नै, यो गोर्खा हाटको युनिट जसले यो खडा गर्नुभयो, यो गोर्खा हाट जहाँबाट सुरु भयो उत्पत्ति, जब त्यो दिमागलाई त्यो सोचलाई नै म धन्यवाद दिन चाहन्छु कि हामी एउटा न त्यो दिशाहीन भएको छौँ यहाँ सबैजना होइन। व्यापार गर्दै थियौँ भने पनि अलिअलि गर्दै थियौँ, सानो सानो व्यापार गर्दै थियौँ हामी। तर अब यो हाटले चाहिँ हामीलाई अलिक ठुलो अलिकति एउटा ब्रान्ड गर्ने, एउटा ब्रान्ड सोच्ने एउटा दिमाग दियो क्या। अनि म सेल्युट गर्छु जो जो अघि यहाँ उभिनु भयो, अघिको एउटा फोटो सेसन थियो, उहाँहरू सबैलाई सेल्युट गर्न चाहन्छु। अनि यहाँ सिलगढीको जति पनि ग्राहकहरू हुनुहुन्छ सबैलाई सेल्युट दिन चाहन्छु, किनभने दुईपट्टिको हातबाट दुई हातले मात्रै ताली बज्छ, ताली बजेको छ यहाँ। अनि त्यो ताली बज्दाखेरि हामीलाई फाइदा भएको छ होइन। अनि म चाहिँ सबैलाई नै सेल्युट गर्न चाहन्छु। विशेष जति भने भने पनि त्यो शब्दमा पुरा हुँदैन। जस्तो हाम्रो कमाइदेखि लिएर हाम्रो रिलेसनदेखि लिएर एउटा घर जस्तो भएको छ हाम्रो। अनि यसरी नै हामी जुट्यौँ भने सायद हामीले केही गर्न सक्छौँ। पैसा कमाउनु मात्रै होइन, पैसा कमाउनु त यो पछाडिको कुरा हो। हामी एउटा आत्मीयता, हामी एउटा गोर्खाको एउटा उयो हुन्छ नि पहिचान, हाटले पनि दिएको छ। अनि अब मैले यो शब्दमा बयान गर्नु सक्दिनँ। अनि अनुभव पनि, अनुभूति, म पहिला ब्ल्याङ्क फाइल जस्तो आएको, मेरो के स्टार्ट गर्ने बिजनेस भन्दाखेरि थुप्रो थियो मेरो त। म त अलिअलि बिजनेस गर्न अलिअलि सिकेको मान्छे, यहाँ आएर के गरौँ भन्दाखेरि मलाई त सबै भरे थुप्रो लिएर आएँ, भरे गर्नुपर्ने त एउटा रहेछ होइन, कम्ती गर्नुपर्ने रहेछ, एउटा ठुलो पाराले गर्नुपर्ने रहेछ। मैले त सबै कुरा लिएर आएको थिएँ। अनि जुन चाहिँ अहिले म गर्दैछु त्यही नै अलिक फस्टाएर गयो। अनि यसरी नै बढाउँदै लाँदैछु।
तपाईँको नाम अनि तपाईँ कहाँबाट आउनुभएको?
हेलो, जय गोर्खा सबैलाई। म चाहिँ कालिम्पोङ 7 माइलबाट आएको।
तपाईँ के को बिजनेस गर्नुहुन्छ, के बिक्री गर्नुहुन्छ?
मेरो चाहिँ फास्टफुड छ, मोमोको, मोमो आइटम चाहिँ लिएर आएको। म पहिल्यैदेखि नै मैले मोमो नै आइटम लिएर आएको छु, अहिलेसम्म पनि त्यही नै गरिरहेको छु।
कतिको बिक्री हुँदैछ?
बिक्री त अब राम्रो छ, अब नराम्रो त होइन, राम्रो एकदमै। अब अहिले पनि भनौँ भने चाहिँ मेरो त मोमो त प्रायः सकि नै सकेको छ, एकदमै राम्रो छ बिजनेस चाहिँ,
ए हजुर, कस्टमरहरूको कस्तो प्रतिक्रिया छ?
एकदमै राम्रो हुनुहुन्छ उहाँहरू चाहिँ। अब हामी जहाँ नै छौँ भने पनि खोज्दै नै आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आएर खाइदिनुहुन्छ हाम्रो यहाँ मलमा आएर है, हाम्रो गोर्खे हाटमा आएर तपाईँहरूले सहायता दिनुभएको छ र त हामी यसरी नै आएर चलाइरहेको छौँ।
हजुर, एक साल पुरा भयो र तपाईँको कस्तो अनुभव रहेको छ? तितो मिठो दुइटै अनुभव सेयर गरिदिनु होला।
अब तितो मिठो त के भन्नु, जीवनमा आइ नै बस्छ है। तर अब यो मतलब के भन्नु भने चाहिँ हाम्रो गोर्खे हाटले चाहिँ हामीलाई के भने चाहिँ अब हामी त घरको आमा हो है, कहिले यसरी बाहिर यसरी आएर केही गर्छु भनेर त सोचेको थिएनौँ। यो उमेरमा आएर चाहिँ हामीले यहाँ सिलगढी एक्रोपोलिस मलमा आएर चाहिँ गर्नु पाउँदा चाहिँ एकदमै खुसी छौँ हामी। त्यति नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनुहुन्छ है, खाइदिनुहुन्छ, आइदिनु पनि होस् हरेक हप्ता आइतबार, अनि मेन चाहिँ शनिबार पनि छ हाम्रो है, त्यो चाहिँ सुक्खा आइटम हुन्छ हाम्रो। तपाईँहरू आइदिनुहोस्, घुमिदिनुहोस्, हेरिदिनुहोस्, त्यति नै छ मेरो तर्फबाट। धन्यवाद।
हजुरको कस्तो इन्कम छ र यहाँ कमाएको पैसाले तपाईँले जीवनमा केही राम्रो कामहरूमा लगाउनु भएको छ भने एक दुईवटा साझा गरिदिनु होला।
मलाई चाहिँ अब मेरो राम्रै छ इन्कम। अब मेरो सन्डेको दिन त्यही 8-10 हजारको बिक्री गर्छु है। यहाँ सिलगढीको कमिटीको भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरू हामीहरू मिलेर गऱ्यौँ है। यहाँ सिलगढीबाट सबैजना आएर खाइदिनुहुन्छ है, हामीले बनाउँछौँ, उहाँहरू आएर खाइदिनुहुन्छ र उहाँहरूलाई पनि जहिले यसरी नै भेटघाट गरौँ है, सन्डेको दिन यसरी नै रमाइलो गरौँ। अन्त म चाहिँ त्यही भन्छु, सबैजनालाई धन्यवादै दिन्छु है। राम्रै छ मलाई, म त पहिल्यैदेखि सानैदेखि यस्तो केही बिजनेसहरू गर्थेँ, तर मैले चाहिँ यसरी पाखा आएर चाहिँ गरेको थिइनँ, यही सिलगढीमा आएर गरेँ, तर मलाई एकदम राम्रो छ।
अझै अगाडि कसरी आफ्नो बिजनेसलाई बढाएर लिएर जानुहुन्छ र हजुर भन्नुहोस्।
म यसरी नै आफ्नो बिजनेस यसरी नै बढेर जाओस् है, यो गोर्खा हाट चाहिँ नसुकोस्, अझै अझै राम्रो भएर अझै सप्रेर जाओस्। हामी सबै लागि परेर चाहिँ यो गोर्खाहरूको चाहिँ एउटा टिको पेडो गरेर चाहिँ एकदम राम्रो बनाएर लैजाउँ भनेर म चाहिँ त्यही सोच्छु।
तपाईँकोमा के सुझाव छ भने यो गोर्खाहाटलाई अझै राम्रो बनाउनलाई के गर्नु सकिन्छ, तपाईँकोमा सुझाव छ भने साझा गरिदिनु होला।
यो गोर्खे हाटलाई चाहिँ राम्रो बनाउनु चाहिँ सबैजना मिलेर, कसैसँग रिस राग नगरिकन सबैसँग मिलजुल गरेर एक भएर चाहिँ हामी अघि बढ्यौँ भने हामीले जे पनि गर्नु सक्छौँ।
हजुरलाई प्रश्न, यो गोर्खा हाटलाई अझै राम्रो बनाउन के गर्नुपर्छ र के नयाँ तरिकाहरू, के नयाँ चिजबिजहरू राख्दा अझै राम्रो भएर जान्छ होला? हजुरले त दही महीको बिजनेस गर्नुहुन्छ, अरू केही आइडिया हजुरकोमा छ भने साझा गरिदिनु होला।
हजुर, अघि उहाँले भने जस्तै सबै प्रायः ठिकै छ, एक दुईवटा सायद कमी होला होइन। अब मैले देख्दाखेरि जडीबुटी र यो हामीले अब यो तपाईँले सोध्नु हुँदाखेरि चाहिँ जडीबुटीको आइटम हुन्छ नि, जुन चाहिँ आयुर्वेदिक, जुन चाहिँ हाम्रो पुरानो, अब यो गोर्खा हाटले कम्प्लिट छ, सायद एक दुईवटा कुरा चाहिँ इन्कम्प्लिट छ होला।
हजुर हजुर,
अब त्यो सोर्सेसहरू पनि हुनु पर्यो, जस्तो ओरिजिनल, जस्तो हाम्रो त्यो बिकमाहरू भयो, यो हुन्छ नि नेचुरल आयुर्वेदिक बिकमाहरू भयो, यस्तो कुराहरू चाहिँ सायद हाम्रो अझै यहाँ आउनुपर्छ। अनि किन्नेलाई पनि किनिदिनुपर्छ। यहाँ यस्तो छ खास कुरा चाहिँ कतिवटा कुरा नफस्टाएको कारण चाहिँ के छ भन्दाखेरि कतिजनाले त्यो चिज थाहा छैन, त्यो चिज थाहा पनि हुनुपर्छ। अनि सायद हाम्रो जडीबुटीको आइटमहरू हुन्छ, त्यो चाहिँ अलिक हाम्रो यहाँ कमी छ र हाम्रो अग्रजहरूले सायद यस विषयमा पनि सोच्नु हुँदैछ होला उहाँहरूले पनि होइन। अरू त केही पनि सुझाउ त्यस्तो त छैन। सबभन्दा पहिला हामी मन मिल्नु पर्यो, ठुलो कुरा। अनि अर्को कुरा पैसा मात्रै नहेरेर हामीले अलिकति एउटा क्या हो, जस्तो आज ब्लड डोनेसन क्याम्प भयो, एउटा हामीले खुसीले दिएको यस्तो कामहरू यो सबै ठिकै छ, यस्तै हुनुपर्छ, मिल्नु पर्यो। अनि ठुलो मान्छे हाम्रो जुन चाहिँ क्याप्टन हुनुहुन्छ यहाँनिर, जो जो क्याप्टन हुनुहुन्छ, जसले चलाउनु हुँदैछ नि, जस्तो उहाँहरू आउनु भएन भने यहाँ केही न केही कमी हुन्छ होइन। उहाँहरूले एउटा जिम्मा लिनुभएको आयोजक सधैँभरि उहाँहरूको एउटा ठुलो योगदान छ।
आयोजक पक्ष आइदिनु पर्यो सधैँभरि,
आयोजक पक्षले आएर यहाँ हेरिदिनु हुँदैछ, अनि त्यो कुरालाई चाहिँ सुनिदिनु पनि पर्यो। यो अब त्यहाँ हुन्छ नि त, कतिवटा कुरा तलमाथि हुन्छ, त्यो कुरालाई सुनिदिनुपर्छ हाम्रो सबैले, दोकानदारले पनि सुनिदिनुपर्छ।
दोकानदारले पनि सुनिदिनु पर्यो। हजुर
अनि हाम्रो जति पनि कस्टमरहरू आउनुहुन्छ, कस्टमरसँग डिलिङ राम्रो हुनु पर्यो, किनभने उहाँहरू मेरो दोकानमा आउनु चाहिँ मेरो डिलिङले आउनुहुन्छ नि त, मेरो व्यवहार राम्रो भयो भने मात्रै आउनुहुन्छ।
अनि व्यवहार पनि राम्रो हुनु पर्यो। सायद सबैको छ त्यो, त्यस्तो मैले भन्न खोजेको होइन, राम्रै छ। तर अब कतिजना त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ नहोस्, हाम्रो कमी चाहिँ नहोस्, हाम्रो प्रडक्ट पनि कमी नहोस्, हाम्रो व्यवहार बानी पनि कमी नहोस्। अनि एउटा हामी के के कुरामा जुट्नुपर्छ, हामी राम्रो राम्रो कुरामा, जस्तो ब्लड डोनेसन जस्तो यो एउटा जुट्यौँ, सबैले दिउँ, आयौँ, दिउँ, हामीले यस्तो यस्तो कामहरू चाहिँ गर्नुपर्छ होइन। कमी कमजोरी चाहिँ केही पनि छैन। हामीले अब यो जति समय बित्दै जान्छ उति त्यो नयाँ कतिवटा कुराहरू थाहा पाउँदै जान्छौँ, त्यो समयले बताउँछ सायद कतिवटा कुरा कमी के कमजोरी के छ होइन होला। तर राम्रै छ अहिलेसम्म हामी देख्दाखेरि, पछि पछि त्यो समयले पनि बताउँछ होला।
यहाँको गोर्खे हाटमा कमाइ गरेर यहाँको इन्कमले के कस्तो सहायताहरू, हेल्पहरू पुगेको छ तपाईँलाई?
हजुर, अब व्यवसाय गरेपछि अब पैसा त कमाइन्छ नै, कमाउनु पनि पर्छ। अनि यो हाटले चाहिँ मैले जति जिन्दगीमा कमाएको थियो उयो थियो, यो सोर्स उयोहरू थियो, त्योभन्दा चाहिँ धेरै राम्रो छ होइन, धेरै राम्रो छ। मतलब यसरी नै चल्दै गयो भने सायद मेरो परिवारलाई मैले राम्रैसँग उयो गर्न सक्छु।
हुनसक्छ कोही यहाँनिर सिलगढीमा एकदमै बेकारी छ र गोर्खा हाटमा आएर यहाँनिर स्टल लगाउन सोचिरहेको छ भने है, उहाँलाई के सुझाव दिनुहुन्छ? अगर यहाँनिर लगाउनु चाहनुभयो भने के कस्तो सामानहरू राख्यो भने चाहिँ राम्रो होला भनेर सुझाव दिनु चाहनुहुन्छ?
मलाई चाहिँ लाग्छ हाम्रो अलिकति के छ भने नि, यसमा अलिकति म के भन्छु भन्दाखेरि, मैले मोमो दोकान खोलेँ भने अर्कोले पनि खोल्ने, अर्कोले पनि खोल्ने, त्यसो गरेर चाहिँ चल्दैन। अब मैले के गर्दैछु अर्कोले त्यो अर्को गर्नुपर्छ, मैले यो गर्दैछु त्यो अर्कोले त्यो गर्नुपर्छ। मेरो कमी मेरो प्रडक्टमा अलिक उयो हुँदैछ भने अर्कोले पनि गर्नु सक्छ, तर मिलेर गर्नुपर्छ। जस्तो मैले तपाईँले हजुरको केही व्यवसाय छ, त्यो व्यवसायमा मैले अब चल्दैछ त्योभन्दा बेसी हुनेछ भने चाहिँ नगर्ने हो। सेलरोटी पनि बेसी चल्दैन नि त, सेलरोटीको एउटा लिमिटेसन छ, जति उयो छ होइन, सबै कुराको आफ्नो आफ्नो उयो छ, त्यो चाहिँ हेरेर बुझेर गर्न सकिन्छ हामीले होइन। अब एउटै कुरामा मात्रै फोकस गर्नु हुँदैन, सबै कुरा हुनुपर्छ, सबै कुरामा कम्पिटिसन हुनुपर्छ र मात्रै व्यापार राम्रो चल्छ, त्यस्तो लाग्छ।
हजुरले सोच्नु भएको थियो पहिला स्टार्टिङमा कि सिलगढीमा यतिको राम्रो गोर्खे हाट, गोर्खे खानपान चल्छ भनेर?
हजुर, यो मैले त सोचेको थिइनँ, सायद म बिजनेस गर्छु भनेर सोचेको पनि थिइनँ एक त होइन। अब गर्दै जाँदाखेरि अब अलिकति यहाँ त ठुलो जग्गा रहेछ भन्ने कुरा थाहा भयो, त्यो त पहिला थाहा थियो, तर बिजनेस चल्छ चल्दैन भन्ने कुरा थाहा थिएन। तर अलिकति बिजनेसले हामीलाई अलिक डिसिप्लिनमा हिँड्नु पनि सिकाउँछ क्या, कसरी गर्ने कसरी चलाउने, मान्छेको उयो कस्तो हुन्छ त्यो चाहिँ अब आफूले सिक्नु पनि पर्ने हुन्छ। अनि यसले राम्रै अगाडि लानु सक्छ, तर आफू पनि राम्रो हुनु पर्यो, ठुलो मान्छेहरूले भनेको पनि सुन्नु पर्यो, युनिटी पनि हुनु पर्यो। तर पहिला मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर। राम्रो छ, राम्रो छ, तर अब यसमा चाहिँ सबैजना भयो भने चाहिँ हुँदैन त्यसरी चाहिँ, मतलब त्यसमा चाहिँ अलिकति जस्तो अब मैले अघि भने नि, 100वटा रोटीको स्टल छ भने 100वटा रोटी अलग अलग हुनु पर्यो, आइटम अलग अलग हुनु पर्यो, के कमी छ त्यो आइटमलाई चाहिँ ल्याउने प्रयास हुनुपर्छ, त्यो चाहिँ हो।
अलग अलग हुनु पर्यो। धन्यवाद। तपाईँलाई के कस्तो सहायता पुग्दैछ यहाँको इन्कमबाट?
यहाँको इन्कमबाट त मलाई राम्रै छ, अहिलेसम्म त राम्रै भइ नै रहेछ, त्यस्तो नराम्रो चाहिँ केही भएको छैन।
अहिलेको नानीहरू ज्यादा पिज्जा बर्गरहरू मन पराउँछन् है, र तपाईँको यहाँनिर तपाईँले जे पनि सामानहरू रहेको छ त्यहाँनिर कतिको नानीहरूको इन्ट्रेस्ट छ खानुमा?
हजुर हजुर हजुर। मेरो चाहिँ के छ भने चाहिँ, मेरो चाहिँ आइटम चाहिँ के छ भने चाहिँ हाम्रोमा चाहिँ मुरैको डल्ला छ, ढुङ्गा मिठाई छ, नानीहरूले खाने चिप्स छ, बटारीहरू छ।
हजुर,
त्यसले गर्दा चाहिँ नानीहरू चाहिँ अलिकति आउँछ नै, नानीहरूको लागि नै आमाहरूले पनि लगेर जाइदिनुहुन्छ, त्यो चाहिँ राम्रो छ।
के सुझाव दिनुहुनुहुन्छ?
अब आउनुहोस् होइन, अब तपाईँहरू अब हाम्रो यहाँ गोर्खे हाटमा आएर हेर्नुहोस्, तपाईँहरूले पहाडमा पाएको हुने सामानहरू चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्छ है। अब कतिजनालाई त थाहा पनि छैन जस्तो लाग्छ मलाई चाहिँ, अहिलेसम्म पनि एक वर्षसम्म पनि कतिलाई अब भन्नुभयो अस्ति पर के भन्छ एयरभ्यूमा यो भएको थियो।
हजुर हजुर।
हजुर हजुर, त्यो एयरभ्यूमा पनि कतिजनाहरू आउनु भएको थियो, उहाँहरूलाई त थाहा पनि थिएन रहेछ कि गोर्खे हाट छ भनेर। कतिजना हामी त स्टलमा पनि भन्छौँ अलिक आउनुहोस् तपाईँहरू, हाम्रो यो यति बेला यहाँ लाग्छ भनेर। र चाहिँ अब सबैजनालाई भन्छौँ तपाईँहरू आउनुहोस्, तपाईँहरू आइदिनु भने मात्रै हाम्रो यो गोर्खे हाट चल्छ।
अब गर्मीको महिना आउँदैछ है, ट्रेडिसनल लुगाहरू लगाएर बस्नुपर्ने हुन्छ, कतिको तपाईँहरूलाई कठिनाइ हुन्छ, कतिको तपाईँलाई सजिलो हुन्छ?
हजुर हजुर, अब कठिनाइ भन्ने कुरा त आउँछ, र पनि आफ्नो यो ड्रेस अब नेपाली जातीय वेशभूषा भन्दाखेरि चाहिँ अब हामीले गरम पनि सहनु पर्यो नि त, लाउनु पर्यो नि त, त्यही हो नि अब होइन।
हजुर,
हजुर,
अन्तमा के भन्नु चाहनुहुन्छ, के सुझाव दिनु चाहनुहुन्छ कस्टमरलाई, आयोजक पक्षलाई, र यो गोर्खे हाट अझै राम्रो बनाउनुको लागि के कसो तपाईँको केही आइडिया छ भने सेयर गरिदिनु होला।
अब आइडिया त अब उहाँहरू जति पनि हाम्रो यहाँ भाइहरू हुनुहुन्छ, जति पनि यहाँ हाम्रो के अरे नरेन्द्र भाइ हुनुहुन्छ, सुधीर भाइहरू हुनुहुन्छ, उहाँहरूले नै गर्दा यहाँसम्म हामी आइरहेको छौँ है, चलाइरहेको छौँ। अब उहाँहरूले अब के सोच्नु भएको छ होला है, अब उनीहरूकै प्रतिमै छौँ हामी।
आफ्नो बिजनेसलाई अझै राम्रो बढाएर लिएर जानको लागि तपाईँले केही योजनाहरू बनाउनु भएको छ?
हजुर हजुर, अब हामीले चाहिँ के सोच्दै थियौँ भने चाहिँ अब हामी यहाँ गोर्खे हाट गर्दा गर्दै पनि कतै सिलगढीमा पनि यसै दोकानहरू हुन्छ कि है, चलाउनु पो सक्छौँ कि भन्ने पनि अलिकति आँट चाहिँ आएको थिएन। अब त हामीलाई सिलगढीमा आएर त बिहान आएर यसो घुमेर बेलुका जाने गर्थ्यौँ है, अहिले त आएर यसो बस्छौँ घुम्छौँ, सबैसँग अब मेलजोल भइरहेछ।
धन्यवाद धेरै धेरै। अन्तिम प्रश्न हजुरलाई, र तपाईँ के सुझाव दिन चाहनुहुन्छ, कसरी अझै फस्टाएर जाओस् गोर्खे हाट?
म चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ अब यो गोर्खे हाटलाई चाहिँ अझै बढाएर लानुपर्छ। सबैजना हामीहरू जति हामी यहाँ स्टल राख्छौँ त्यो स्टलहरू एकदम राम्रोसँगले बानी बेहोरा, अब कस्टमरहरू आउँदाखेरि कसरी बोल्नुपर्छ होइन, कसरी बोल्नुपर्छ, के भन्नुपर्छ, उनीहरूसँग मिलेर है हामीले त्यसरी गऱ्यो भने हाम्रो बिजनेस पनि चलेर जान्छ, कस्टमरहरू पनि बढ्दै जान्छ। मेरो त पुरै बढेको छ, मैले भनिहालेँ हो। अन्त म चाहिँ सबैलाई भन्छु यो गोर्खे हाट चाहिँ यसरी नै अझै राम्रो भएर जाओस्, हराएर चाहिँ नजाओस्। अब तपाईँले भन्नुभयो गरममा अब हामीलाई कठिन पर्छ, तर मलाई चाहिँ मनपर्छ आफ्नो वेशभूषा लाउनु चाहिँ मलाई पुरा मनपर्छ। किनभने आफ्नो संस्कृति, आफ्नो अब पुर्खाहरूको होइन, पुर्खाहरूको नियम रीतिहरू सबैसँग मिलेर बसेर त्यस्तो मनपर्छ नि त मलाई चाहिँ हो।
धेरै धेरै धन्यवाद हजुरहरू तिनैजनालाई।
हजुर,
हजुरहरूको बिजनेस अझै फस्टाएर जाओस्, अझै माथिल्लो तहमा जाओस्। धन्यवाद सबैलाई।
धन्यवाद सबैजना।